संविधान संशोधनीय दस्तावेज हो। यो गतिशील जीवन्त दस्तावेज हो। यो आवश्यकता र जनताको माग अनुसार संशोधन हुन्छ, हुन सक्छ। रहरको विषय होइन, आवश्यकताको विषय हो संविधान संशोधन। रहर लागेर गर्ने होइन। कुनै आग्रह पूर्वाग्रहले संविधान जस्तो विषयमा हामी यसो गर्ने उसो गर्ने भन्दैनौँ। संविधान संशोधन गर्ने विषयलाई र त्यसलाई आग्रहको रूपमा यो यसै हुनुपर्छ भनेर पनि होइन। आग्रहहीन ढङ्गले देश र जनताको आवश्यकता, समयको माग र विकासको निम्ति जे जस्तो कदमहरू चाल्नुपर्छ, अद्यावधिक त्यसलाई जसरी गर्नुपर्छ त्यो गरिने कुरा हो। यो सबैको छलफलको निष्कर्ष स्वरूप गरिन्छ। मलाई विश्वास छ यसमा सबैको सहमतिका साथ नै गरिन्छ, हुँदो रहेछ भन्ने कुरा यसभन्दा अगाडि हामीले दोस्रो संशोधन गर्दा यस गरिमामय सदनको, यद्यपि यो अर्को निर्वाचनपछि आएको हो, तर त्यसबेला सर्वसम्मति बनेको थियो सदनको। असम्भव हुने रहन्छ संविधान जस्तो कुरो निर्माणका बखत पनि सम्पूर्ण सहमति थिएन। पहिलो संशोधनमा पनि केही मान्यजीहरूले त्यसमा असहमति राख्नुभएको थियो। दोस्रो संशोधनका बेला, संविधानको दोस्रो संशोधनका बेला सर्वसम्मति भएको थियो। विषयले गर्दो रहेछ, अनुभूतिले गर्दो रहेछ, आवश्यकताले गर्दो रहेछ सहमति भन्ने कुरा। त्यसकारण जो जसका जेसुकै दार्शनिक भिन्नता भए पनि, सैद्धान्तिक वैचारिक भिन्नता भए पनि, राजनीतिक भिन्नता भए पनि, अनेक भिन्नताका बावजुद एक ठाउँ पनि आउन सकिने रहेछ। हामी त्यही अपेक्षा गर्छौँ, फेरि पनि एक ठाउँमा आएर संविधान संशोधन गर्छौँ। कथम कदाचित एक ठाउँमा आउन सकिएन भने संविधानले आफ्ना प्रक्रिया आफै निर्धारित पनि गरेको छ। इन्टरनेसनल प्र्याक्टिस पनि छ, नेपालको प्र्याक्टिस पनि छ। यसमा धेरै चिन्ताको विषय हुनु परेन। यति फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि देश र जनताको हितको पक्षमा, अग्रगमनको पक्षमा संविधान संशोधन गरेर अझ प्रभावकारी बनाउने हिसाबले लोकतन्त्रको रक्षा र सुदृढीकरण, सुशासनको प्रवर्धन र विकासको गतिलाई अगाडि बढाउने कामका लागि नै संविधान संशोधन हुन्छ, त्योभन्दा अन्यथा हुँदैन। फेरि म स्पष्ट गर्न चाहन्छु।